ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सर्वप्रथम आजको पञ्चाङ्ग। आज विक्रम संवत् 2081 साल फागुन 21 गते बुधबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 5 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 चिल्लाथ्वा, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्लपक्ष आज षष्ठी तिथि साँझ 5:39 रहनेछन् भने त्यसपछि सप्तमी तिथि रहेको छ। भरणी नक्षत्र बिहान 7:16 रहनेछ, त्यसपछि कृत्तिका रहनेछ भोलि बिहान 8:16। त्यसपछि रोहिणी नक्षत्र रहनेछ। योग आज ऐन्द्र रहेको छ बिहान 6:37। त्यसपछि वैधृति रहेको छ 3:37, त्यसपछि विष्कुम्भ। करणमा आज कौलव रहेको छ बिहान 6:47, त्यसपछि गर साँझ 5:39, त्यसपछि वव बिहान 4:23, त्यसपछि वणिज। चन्द्रमा आज मेष राशिमा रहेका छन् भने आनन्दादि योगमा आज काण रहेको छ। सूर्योदय बिहान 6:26 हुनेछ भने सूर्यास्त साँझ 6:06 हुनेछ। अब सुरु गरौँ तपाईहरूका लागि तयार पारिएको यो मिठो राशिफल। मेष राशि, आजको दिन तपाईको लागि मानसिक स्पष्टता र ऊर्जा बोकेर आउनेछ। तपाईको परिश्रम र ध्यानले तपाईलाई सबै चुनौती पार गर्न मद्दत गर्नेछ। आर्थिक क्षेत्रमा केही कठिनाई आउन सक्छ, तर लगानीका निर्णयहरू सही दिशामा अघि बढ्नेछन्। कृषि, सूचना प्रविधि र सेवा सम्बन्धी क्षेत्रमा लगानी लाभकारी हुनेछ, तर मुलुक बाहिरको व्यापार र वित्तीय लेनदेनमा जोखिम हुन सक्छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगमा लगानी गर्दा फाइदा पुग्ने देखिन्छ, जबकि भारी उद्योग र धातु क्षेत्रमा गरेको लगानीले भने उचित प्रतिफल दिने छैन। जीवनसाथीबाट पूर्ण रूपले सहयोग पाउनुहुनेछ। स्वास्थ्यतर्फ थकान, शारीरिक अस्वस्थता र मांसपेशी सम्बन्धीको समस्याहरू देखिन सक्छ। यी समस्याबाट छुटकारा पाउन ओम राम रावे नमः मन्त्रको 108 पटक जप गर्नु फाइदा हुनेछ। आज शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। हरियो र सुन्तला रङको पहिरनले शुभ हुनेछ भने निलो र कालो रङबाट तपाईँ टाढा रहनुहोस्। आज शुभ अङ्क 3 र 8 रहेका छन् भने अशुभ अङ्क तपाईँको लागि 1 र 6 रहेका छन्। आजको दिन नयाँ योजना र सोचका लागि उपयुक्त छ। कुनै पनि निर्णय गर्दा सोच विचार गर्न महत्त्वपूर्ण छ। आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्, सफलता तपाईँको हातमा छ। वृष राशि, आजको दिन तपाईँको स्थिरता र परिश्रमले सबैलाई चकित पार्नेछ। आर्थिक क्षेत्रमा भने केही कठिनाई आउन सक्छ। कृषि, सूचना प्रविधि र होटल सेवा सम्बन्धी क्षेत्रमा लगानी लाभकारी हुने देखिन्छ, तर समुद्र पारको व्यापार र वित्तीय लेनदेनमा जोखिम भने हुन सक्छ। धेरै उत्साहित नहुनु नै तपाईँको लागि राम्रो छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र मनोरञ्जन क्षेत्रमा भने लाभ देखिन्छ, तर भारी उद्योग, धातु क्षेत्रमा लगानी गर्दा प्रतिफल नपाइने सम्भावना छ। पारिवारिक जीवनमा सन्तुलन राख्नु महत्त्वपूर्ण हुनेछ। साथी र परिवारसँग सानो मनमुटाव हुन सक्छ, तर तपाईँको समझदारी र धैर्यले यो समस्यालाई सजिलो समाधान गर्न सकिन्छ। विपरीत लिङ्गी सहकर्मीको सहकार्यले पारिवारिक जीवन भने धरापमा पनि पर्न सक्छ, ध्यान राख्न जरुरी छ। स्वास्थ्यतर्फ थकान, शारीरिक अस्वस्थता र मांसपेशीको तनाव भने देखिन्छ। यो समस्याबाट छुटकारा पाउन ओम सुम शुक्राय नमः मन्त्रको 108 पटक जप गर्नु तपाईको लागि लाभकारी हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो र सुन्तला रङ रहँदा अशुभ रङ भने निलो र कालो रहेको छ। शुभ अङ्क 3 र 8 रहेका छन् भने 1 र 6 अङ्क तपाईको लागि त्यति शुभ छैनन्। आजको दिन नयाँ योजना र सोचका लागि उपयुक्त छ। कुनै पनि निर्णय सोचविचार गरेर गर्नुहोस् र आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्नुहुनेछ। मिथुन राशि, आजको दिन तपाईको शुभ रहेको छ। तपाईको सोच र प्रतिक्रिया तीव्र हुनेछ, जसले सबै कार्यमा दक्षता ल्याउनेछ। आर्थिक क्षेत्रमा केही अनपेक्षित लाभ हुन सक्छ, तर लगानी गर्दा विशेष ध्यान दिनुहोस्। बौद्धिक सम्पत्ति, शिक्षा र सञ्चारसँग सम्बन्धित क्षेत्रमा लगानी गर्दा लाभकारी हुनेछ, तर रियल इस्टेट र बैंकिङमा लगानी गर्दा भने जोखिम हुन सक्छ। सेयर बजारमा सूचना प्रविधि र नयाँ प्रविधिमा आधारित उद्योगमा लगानी गर्दा फाइदा मिल्नेछ, जबकि भारी उद्योग र निर्माण क्षेत्रसँग सम्बन्धित कम्पनीहरूले तपाईलाई मानसिक तनाव दिन सक्छ। पारिवारिक जीवन सन्तुलनमा राख्नु महत्त्वपूर्ण हुनेछ। सानो विवाद वा भिन्न विचारधाराबाट उत्पन्न भएको तनावलाई हल्का र समझदारीपूर्ण तरिकाले समाधान गर्न सक्नुहुनेछ। जीवनसाथीबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्यतर्फ मानसिक तनाव र शारीरिक अस्वस्थतामा वृद्धि हुन सक्छ। योग र ध्यानले तपाईलाई शान्त र स्वस्थ राख्न मद्दत पुर्याउनेछ। आज ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुभयो भने स्वास्थ्यको लागि लाभकारी हुनेछ। आज शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ निलो र हरियो रहँदा अशुभ रङ भने कालो र सेतो रहेको छ। शुभ अङ्क 5ले तपाईको भाग्य बढाउनेछ भने अङ्क 7ले तपाईको आर्थिक उन्नति गराउनेछ। 1 र 9 अङ्क तपाईको लागि त्यति शुभ छैनन्। आजको दिन नयाँ योजनामा काम गर्न उपयुक्त छ। आत्मविश्वास र सोच विचारका साथ अघि बढ्नुहोस्, सफलता तपाईले प्राप्त गर्नुहुनेछ। कर्कट राशि, आजको दिन तपाईलाई मानसिक सन्तुलन र भावनात्मक शक्ति प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहनेछ, तर ठुलो लगानी गर्दा भने विशेष विचार गर्नुहोस्। नयाँ सम्झौता हुन सक्ने योग रहेको छ। व्यापार, विज्ञापन र सृजनात्मक क्षेत्रमा लगानी गर्दा फाइदा हुनेछ, तर जग्गा, जमिन, सुन, चाँदी, ऊर्जा र बैंकिङ क्षेत्रमा लगानी गर्दा सोच विचार गरेर अघि बढ्नुहोस्। सेयर बजारमा खाद्य उद्योग, प्रविधि र स्वास्थ्य क्षेत्रमा लगानी लाभकारी हुनेछ। शिक्षा, समुद्र पार, वैदेशिक रोजगार क्षेत्रमा भने सोचेअनुरूप फाइदा नहुन पनि सक्छ। पारिवारिक जीवनमा सन्तुलन र शान्ति कायम राख्न महत्त्वपूर्ण हुनेछ। साथी र परिवारसँग सहकार्य गर्न कठिनाई हुन सक्छ। जीवनसाथीबाट सहयोग र समर्थन प्राप्त हुने छैन। स्वास्थ्यतर्फ मानसिक तनाव र थकान बढ्न सक्छ। शारीरिक अस्वास्थ्यमा टाउको दुख्ने र मुख सम्बन्धी समस्या आउने देखिन्छ। ध्यान र विश्रामले तपाईलाई शारीरिक र मानसिक शान्ति दिनेछ। ओम चम चन्द्रमसे नमः मन्त्रको जप गर्दा स्वास्थ्यमा सुधार हुनेछ। शुभ दिशा उत्तर पश्चिम रहेको छ भने अशुभ दिशा तपाईको लागि दक्षिण रहेको छ। शुभ रङ सेतो र निलो रहँदा अशुभ रङ भने तपाईको कालो रहेको छ। शुभ अङ्क 2 र 7 रहेका छन् भने अशुभ अङ्क 4 र 9 रहेका छन्। आजको दिन नयाँ सोच योजना बनाउने समय हो। निर्णय गर्दा विचारशील र संयमित हुनुहोस्। सफलता तपाईको हातमा छ। सिंह राशि, आजको दिन तपाईको आत्मविश्वास र ऊर्जा उच्च स्तरमा रहनेछ। तपाईका उद्देश्यप्रति दृढताका साथ अघि बढ्दा सफलता तपाईको हातमा हुनेछ। आर्थिक क्षेत्रमा सामान्य लाभ हुने अपेक्षा छ, तर लगानीका निर्णयहरू ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। कृषि, प्रविधि र सूचना क्षेत्रमा लगानी गर्दा फाइदा हुने सम्भावना छ, जबकि बैंकिङ र रियल इस्टेट क्षेत्रमा लगानी गर्दा सोचविचार गरेर अगाडि बढ्नु आवश्यक छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि, स्वास्थ्य क्षेत्रमा लगानी लाभकारी हुनेछ, जबकि भारी उद्योग र धातु क्षेत्रमा जोखिम लिनु ठिक नहुन पनि सक्छ। पारिवारिक जीवनमा सन्तुलन राख्न महत्त्वपूर्ण, पारिवारिक जीवन सन्तुलन राख्नु महत्त्वपूर्ण हुनेछ। जीवनसाथी र साथीहरूको समर्थन प्राप्त हुनेछ, तर सानो मनमुटाव वा असहमतिहरूले तनाव ल्याउन सक्छ। यी समस्याहरूलाई समझदारी र धैर्यका साथ समाधान गर्न सक्नुहुनेछ। आज तपाईको स्वास्थ्यतर्फ मानसिक तनाव र थकानको समस्या बढ्न सक्छ। शरीरमा कमजोरी र मांसपेशीमा तनाव देखिन सक्छ। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्दा स्वास्थ्यमा सुधार आउनेछ। शुभ दिशा उत्तर, अशुभ दिशा पश्चिम र शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने तपाईको लागि कालो र सेतो रहेका छन्। शुभ अङ्क 1 र 5 रहेका छन् भने अशुभ अङ्क तपाईको लागि 3 र 8 रहेका छन्। आजको दिन नयाँ योजना र निर्णयका लागि उपयुक्त छ। सोच विचार गरेर अगाडि बढ्नुहोस्। आत्मविश्वासका साथमा सफलता प्राप्त गर्नुहुनेछ। कन्या राशि, आजको दिन तपाईको कार्यक्षेत्रमा नयाँ अवसर र चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। खास आज दिन त्यति तपाईको लागि शुभ छैन। तपाईको मेहनत र प्रयासले लक्ष्य प्राप्तिमा सहारा पुर्याउनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहन सक्छ, तर लगानी गर्ने बित्तिकै सोच विचार गर्नुहोस्।
नयाँ सम्झौताको लागि तयारी रहनुहोस्। सूचना तथा प्राविधिक क्षेत्रमा लगानी गर्दा लाभ हुने सम्भावना छ। बैंकिङ र वित्तीय लेनदेनमा भने सतर्कता अपनाउनुहोस्। सेयर बजारमा खाद्य उद्योग, होटल, होमस्टेमा लगानी गर्दा तपाईलाई फाइदा हुनेछ, जबकि भारी उद्योग र धातु क्षेत्रमा भने जोखिम बढ्ने नै छ। पारिवारिक जीवनमा समझदारी र सहयोग रहनेछ, तर सानो मतभेदले तनाव भने ल्याउन सक्छ। जीवनसाथीबाट स्नेह र सहयोग प्राप्त गर्नुहुनेछ। स्वास्थ्यतर्फ छालामा एलर्जी, दाग, चिलचिलाउने समस्याहरू देखा पर्न सक्छन्। यस्ता समस्याबाट बच्न ओम बुम बुधाय नमः मन्त्रको जप लाभदायक हुनेछ। ध्यान र विश्रामले शारीरिक र मानसिक शान्ति प्रदान गर्नेछ। आज तपाईँको लागि शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर रहेको छ भने शुभ रङ हरियो, अशुभ रङ कालो रहेका छन्। शुभ अङ्क 5 र 8 रहँदा अशुभ अङ्क भने 2 र 7 रहेका छन्। आजको दिन सोच विचार गरेर नयाँ योजनाको निर्णय लिनुहोस्। आत्मविश्वासको साथमा अघि बढ्नुहोस्, सफलता प्राप्त गर्नुहुनेछ। तुला राशि, आजको दिन तपाईँको मेहनत र समर्पणले नयाँ अवसरहरू जन्माउनेछ। कार्यक्षेत्रमा सफलता प्राप्तिको लागि प्रयास गर्न महत्त्वपूर्ण हुनेछ। आर्थिक स्थितिमा केही उतार चढाव देखिन सक्छ, तर विचारपूर्वक लगानी गर्दा भने लाभ मिल्नेछ। व्यापार, कृषि र सेवा क्षेत्रहरूमा लगानी गर्दा फाइदा हुने सम्भावना छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, सूचना प्रविधि र खाद्य उद्योगमा लगानी गर्दा राम्रो परिणाम मिल्न सक्छ, जबकि भारी उद्योग, घर, जग्गा, सुन चाँदी, गरगहनामा जोखिम बढ्न सक्छ। पारिवारिक जीवनमा समझदारी र सहयोग रहनेछ। जीवनसाथी र साथीहरूको समर्थन पाउँदा मानसिक शान्ति मिल्नेछ। स्वास्थ्यतर्फ पेट, पाचन तन्त्रसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छन्। पेटमा अस्वस्थता, ग्यास, एसिडिटी र पाचन समस्याहरूको सामना गर्न सकिन्छ। यस्ता समस्याहरूबाट छुटकारा पाउनको लागि ओम सुम शुक्राय नमः मन्त्रको साथमा अगाडि बढ्दा दिन शुभ हुनेछ। आज तपाईँको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ गुलाबी र सेतो रहँदाखेरि अशुभ रङ भनेको कालो र निलो रहेको छ। शुभ अङ्क 6 ले तपाईँको भाग्य बढाउनेछ भने 9 ले तपाईँको आर्थिक वृद्धि दर गराउनेछ। 1 र 4 अङ्क त्यति शुभ छैन। आजको दिन विचार गरेर नयाँ निर्णय लिनुहोस् र आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्। सफलता तपाईँको हातमा छ। वृश्चिक राशि, आजको दिन तपाईँको लागि मानसिक स्पष्टता र कार्यक्षेत्रमा नयाँ अवसर ल्याउनेछ। तपाईँको आत्मविश्वास र कठिनाइहरूसँग सामना गर्ने क्षमता उच्च रहनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थितिको अनुमान छ, तर ध्यान र सोचविचार गरेर लगानी गर्नुहोस्। कृषि, स्वास्थ्य सेवामा लगानी गर्दा लाभ मिल्नेछ भने जबकि घर, जग्गा, होटल व्यवसाय क्षेत्रमा भने केही जोखिम हुन सक्छ। सेयर बजारमा स्वास्थ्य र औद्योगिक क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुने सम्भावना छ, तर भारी उद्योग र धातु क्षेत्रहरूमा जोखिम बढ्न सक्छ। पारिवारिक जीवनमा सँगै समय बिताउनु महत्त्वपूर्ण हुनेछ। जीवनसाथी र परिवारसँगको सम्बन्धमा स्नेह र समझदारी बढाउने समय हो। स्वास्थ्यतर्फ नाक, कान, घाँटीका समस्याहरू देखा पर्न सक्छन्। यसबाहेक शरीर चिलचिलाउने समस्या वा घाउको कारण असुविधा अनुभव हुन सक्छ। यस्ता समस्याबाट बच्नको लागि ओम भम भौमाय नमः मन्त्रको जप लाभदायक हुनेछ। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ भने तपाईँको लागि निलो रहेको छ। शुभ अङ्क 2 र 7 रहँदा अशुभ अङ्क भने 5 र 9 रहेका छन्। आजको दिन सोच विचार गरेर निर्णय लिनुहोस् र आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्। सफलता तपाईँको हातमा छ। मकर राशि, आजको दिन तपाईँको परिश्रम र योजनाले सफलताको ढोका खोल्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरूको सामना गर्न सकिन्छ र तपाईँको निर्णय क्षमता र कडा मेहनतले समस्याहरूको समाधान गर्नेछ। आर्थिक पक्षमा सुधारको सङ्केत छ, तर लगानी गर्नुअघि विचारशील हुनुहोस्। व्यापार र कृषि क्षेत्रमा लगानी गर्दा राम्रो फाइदा हुने सम्भावना छ, जबकि घर, जग्गा र बैंकिङ क्षेत्रमा जोखिम बढ्न सक्छ। सेयर बजारमा खाद्य उद्योग र सूचना प्रविधिमा लगानी गर्दा लाभ मिल्न सक्छ। होटल तथा पर्यटन क्षेत्रमा जोखिम नलिनु नै उत्तम हुनेछ। पारिवारिक जीवनमा सन्तुलन र समझदारी रहनेछ। स्वास्थ्यतर्फ गुप्त रोगहरूको जोखिम बढ्न सक्छ, जस्तै शरीरको तापक्रम अनियन्त्रित हुनु, हड्डी र जोर्नीमा दुखाइ हुनु र मानसिक तनावका कारण गहिरो थकान महसुस हुन सक्छ। यसका साथै पाचन समस्या र जिउमा कमजोरी पनि देखिन सक्छ। यस्ता समस्याबाट बच्न ओम सम शनिश्चराय नमः मन्त्रको जप लाभदायक हुनेछ। आज तपाईँको लागि शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ तपाईँको लागि निलो र पहेँलो रहँदा अशुभ रङ भनेको हरियो र सेतो रहेको छ। शुभ अङ्क 1 र 8 रहँदा अशुभ अङ्क भने 5 र 7 रहेका छन्।
आजको दिन सोचविचार गरेर निर्णय लिनुहोस् र आत्मविश्वासको साथमा अघि बढ्नुहोस्। सफलता तपाईँको साथ रहनेछ। धनु राशि, आजको दिन तपाईँको मानसिक सन्तुलन र प्रयासले धेरै शक्ति प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा सामान्य स्थिति रहनेछ, तर ठुलो लगानी गर्दा भने विशेष विचार गर्नुहोस्। नयाँ सम्झौतामा हस्ताक्षर हुने योग रहेको छ। व्यापार, विज्ञापन र सृजनात्मक क्षेत्रहरूमा लगानी गर्दा फाइदा पुग्ने देखिन्छ, तर सुन, चाँदी, घर, जग्गा जस्ता दीर्घकालीन योजनाहरूमा लगानी गर्नुभन्दा अगाडि केही समय सोच्नुहोस्। सेयर बजारमा खाद्य उद्योग, प्रविधि र स्वास्थ्य क्षेत्रमा लगानी लाभकारी हुने देखिन्छ। विशेष गरी समुद्र पार वैदेशिक रोजगार क्षेत्रमा भने सोचे अनुरूपको फाइदा नहुन सक्छ। पारिवारिक जीवनमा सन्तुलन र शान्ति कायम राख्नु महत्त्वपूर्ण हुनेछ। साथी र परिवारसँगको सहकार्य गर्न कठिनाई हुन सक्छ। जीवनसाथीबाट सहयोग र समर्थन प्राप्त हुने छैन। स्वास्थ्यतर्फ मानसिक तनाव र थकान बढ्न सक्नेछ। आज तपाईलाई टाउको दुख्ने या मुख सम्बन्धी समस्याले सताउनेछ। ध्यान र योगको जरुरी छ र यी समस्याहरूको समाधानको लागि तपाईले ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्दा फाइदा पुग्ने देखिन्छ। आज तपाईको लागि उत्तर पश्चिम दिशा शुभ रहेको छ भने दक्षिण दिशा अशुभ रहेको छ। सेतो र निलो रङ तपाईको भाग्यका रङ हुन् भने कालो र हरियो रङ भने तपाईको लागि त्यति शुभ रहेका छैनन्। आजको लागि शुभ अङ्क 2 र 7 रहेका छन् भने तपाईको लागि अशुभ अङ्क भन्ने 9 र 4 रहेका छन्। आजको दिनमा नयाँ सोच र योजना बनाउने समय हो। निर्णय गर्दा विचारशील र संयमित हुनुहोस्। सफलता तपाईको साथमा हुनेछ। कुम्भ राशि, आजको दिन तपाईको प्रयास र लगनशीलताले सफलता ल्याउनेछ। कार्यक्षेत्रमा नयाँ अवसर र चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। तपाईको सृजनात्मकता र टिम वर्कले समस्याहरूको समाधान गर्न मद्दत पुर्याउनेछ। आर्थिक पक्षमा सुधारको सङ्केत छ, तर लगानी गर्नु अघि ध्यानपूर्वक विचार गर्न आवश्यक छ। होटल र पर्यटन क्षेत्रमा लगानी गर्दा लाभ मिल्ने सम्भावना छ, जबकि शिक्षा र वैदेशिक रोजगार क्षेत्रमा केही जोखिम हुन सक्छ। सेयर बजारमा नवीकरणीय ऊर्जा, प्रविधि र खाद्य उद्योगमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुने सम्भावना छ। पारिवारिक जीवनमा प्रेम र समझदारी बढ्नेछ। जीवनसाथी र साथीहरूको साथमा समय बिताउनु महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यतर्फ गुप्त रोगले तनाव दिनेछ। यस समस्याबाट बच्न ओम सम शनिश्चराय नमः मन्त्रको जप लाभदायक हुनेछ। आज शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ कालो र सुन्तला रहेको छ भने अशुभ रङ भने निलो रहेको छ। शुभ अङ्क 2 र 7 रहँदाखेरि अशुभ अङ्क भनेको 3 र 5 रहेका छन्। आजको दिन सोच विचार गरेर निर्णय लिनुहोस्। आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्। सफलता तपाईको साथ रहनेछ। मीन राशि, आजको दिन तपाईको लागि नयाँ अवसर र चुनौतीहरू ल्याउनेछ। कार्यक्षेत्रमा तपाईको मेहनत र ध्यानले राम्रो परिणाम दिनेछ। आर्थिक दृष्टिकोणमा केही जोखिमपूर्ण निर्णयहरूमा सोचविचार गर्नु आवश्यक छ। पर्यटन, कार्गो, कुरियर, अतिथि सेवा क्षेत्रहरूमा लगानी गर्दा राम्रो फाइदा मिल्ने सम्भावना छ, जबकि घर जग्गा, रुद्राक्ष, रत्न, खनिज क्षेत्रमा केही जोखिम भने देखिन्छ। सेयर बजारमा स्वास्थ्य, नवीकरणीय ऊर्जा र हरित ऊर्जा, सौर्य ऊर्जा, खाद्य उत्पादन क्षेत्रमा लगानी गर्दा लाभ प्राप्त हुने सम्भावना छ। पारिवारिक जीवनमा शान्ति र प्रेम रहनेछ। जीवनसाथी र परिवारसँगको सम्बन्धमा बलियो सङ्गत र समझदारी बढ्नेछ। स्वास्थ्यतर्फ जस्तै मानसिक तनाव, पाचन समस्याहरू, दाँतमुख तथा हाड जोर्नीका दुखाइ हुन सक्छन्। यसका अतिरिक्त छाला, रक्त प्रवाह सम्बन्धी समस्या देखिन सक्छन्। यस्ता समस्याबाट बच्न ओम श्री शुक्राय नमः मन्त्रको जप लाभदायक हुनेछ। आज तपाईको लागि शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भनेको पश्चिम रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ भनेको निलो रहेको छ। आज तपाईको लागि 4ले भाग्य वृद्धि गर्दैछ भने 9ले आर्थिक वृद्धि गर्दैछ। 2 र 7ले तपाईलाई मानसिक तनाव दिनेछ। आजको दिन सोचविचार गरेर निर्णय लिनुहोस्। आत्मविश्वासको साथमा अगाडि बढ्नुहोस्। तपाईको दिन शुभ हुनेछ। कार्यक्रम मार्फत आजका ग्रहहरूको प्रभाव र तिनका समाधानको उपाय तपाईहरूलाई उपयोगी र प्रेरणादायक भएका छन् भन्ने आशा राख्दछु। हरेक निर्णय सोचविचार गरेर लिनुहोस् र जीवनका प्रत्येक पथमा सकारात्मक सोच राख्नुहोस्। तपाईहरूको उत्तम भविष्यका लागि हामी सधैँ यहाँ उपस्थित हुनेछौँ।
तबसम्म सुरक्षित रहनुहोस्, clickmandu.com हेर्दै गर्नुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्। तपाईहरूको आशीर्वाद र हौसलाले हामीलाई अगाडि बढ्न मद्दत पुग्नेछ। आफ्नो आफ्नो परिवारको स्वास्थ्यको ख्याल राख्नुहोस्। धन्यवाद। शुभ दिन। जय होस्। नमस्कार।